Hello everyone, good morning, नमस्ते, नमस्कार सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। छुर्पी चबाउँदै स्वागत गरिरहेको छु। मेरो बोलेको पनि कस्तो सुनिरह होला। र आज चाहिँ हाम्रो सबै सुटिङ युनिटले चाहिँ ब्रेक लिएर आज बसिरहेछौँ। कसै नुहाउनु पर्ने छ। अनि श्याम दाजु पनि आज झर्नुभयो नि त, उहाँको सिन सकाएर, त्यो भएर सबैजना ब्रेक लिएर बसिरहेछौँ। अनि हामी चाहिँ माथि डाँडा खर्क भन्ने ठाउँमा घुम्न जानलाई रेडी भएको छौँ हामी सबैजना। कालो चस्मा लाएर हो सर? वा। अनि ए साँच्चीको चस्मा लिएर आउनु पर्थ्यो नि फोटो खिच्नलाई, कालो थुक्क बिर्सिएछ। सरले लाउनु हुँदा पो याद आएको। र यहाँ हाम्रो टिम चाहिँ कोही तल हुनुहुन्छ, अरू दुई चारजना सरहरू चाहिँ जानुहुन्न। हामी चाहिँ अब हिँडेको ढुङ्गा खर्कको लागि निस्केको। आज घुम्ने हाँस पोखरीतिर जाने, गोठ स्टे होमस्टे घुम्छौँ, त्यहाँबाट फेरि भोलि बिहानदेखि चाहिँ हामी काम गर्छौँ। ल, चिसो हावा पनि चल्दैछ, हामी चाहिँ हिँडिरहेछौँ पुरा हाम्रो ग्याङ टोली भएर। कहिले पुग्न, यस्तो चिसो हावा आउँछ। यो ठाउँ आउँदाखेरि घुम्न जान मन लाग्छ, हिँड्न र चिसो हावाले गर्दाखेरि गाह्रो लाग्दा चाहिँ नजाऊँ जस्तो फिल चाहिँ हुन्छ। बट हिँडिरहेछौँ हामी चाहिँ, हिँडिरहेछौँ लगातार 20-25 मिनट भयो होला। गोठमा आइपुग्यौँ। सब पसेर हाम्रै हो भन्दैछन् यहाँ केटा भाइहरू चाहिँ।
बाङ्गला बुङबुङ बनाइदियो भए फर्सी कस्तो मजा गर्दैछ।
ए चस्मा पनि रहेछ, ओहो हो।
लगाइदिने।
ओ my God, काले रहेछ नि चस्मा अनि फेरि।
चस्मा।
त्यो गोठ रहेछ। ए चौरी भेनाको हो यो?
कल भेनाको, कल भेना।
ए को कल भेना? यसरी। आया।
ढोका चुट्टै गर्न पस्नु भयो है।
हो।
सागेर खानुपर्छ है।
पर चटपटे बनाएर। ओके। कति मिनट हामी 20-25 मिनट त भयो होला हिँडेको, होइन?
अब त आइपुगिहाल्यो नि।
यो डाँडा पल्तिर त हो। आइपुग्न लाग्यो हामी चाहिँ होमस्टे। अब 20-25 मिनट हुन लाग्यो होला हामी हिँडेको। अब आइपुग्न लाग्यो हामी। यसरी जङ्गलै जङ्गल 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 आयो यो बाटो। गोठहरू चाहिँ यसरी आउन होला। अलिक परतिर पनि छ।
तपाईँ यहीँ सुत्नुभएको तपाईँहरू आएर? तपाईँ होइन, खड्का र उनीहरू जानुभएको।
ल, let's go. Hello मेरो भाइ, अब होमस्टे आइपुग्न आँट्यो है। ल ल, यो होमस्टे हो यो। त्यो माथि गोठ हो सर।
माथिल्लो पनि होमस्टे नै होइन।
ए हो।
पहिले ब्यागतिले
भत्किगएको थियो हामी आउँदा त। अब हामी आइपुग्यौँ। यो साउने धाप, यो देख्नु भएको चुचुरो, यो मयुङको सबैभन्दा हाइट भएको बिल्डिङ पनि हो त्यही नै मयुङको चाहिँ। अब हामी चाहिँ होमस्टे आइपुग्यौँ। छुर्पी खाँदै खाँदै आएको सबै अब चाहिँ दाँतै दुख्यो, धेरै खाएछु मैले चाहिँ। यो छुर्पी पनि यहीँ बनेको अर्ग्यानिक छुर्पी हो है, यो मिठो छ। त्यही भएर खाएको खाएकै दाँत धेरै दुख्यो। अब चाहिँ हामी आइपुग्न लाग्यो। यहाँबाट थोरै ओह्रालो। ल, यहाँ चाहिँ घोडा रहेछ तिनवटा। यो होमस्टेकै होला सायद। यहाँ एउटा वाइट झन् बब्बाल देखिँदो रहेछ वाइट घोडा त। सेतो घोडा ए है जोडा भन्ने गीत थियो नि, होइन? ए तलतिर पनि छ अर्को चारवटा रहेछ। यो होमस्टेकै होला। चाहिँ हामीले चाहिँ तिनवटा भन्दै गर्ने, यो चारवटा भन्दै। यता त ऊ पारी कालै कालै देख्नु भएको पनि सब घोडा घोडै घोडा छ। त्यो मुनि पनि छ, घोडै घोडा रहेछ टन्नै। अब हामी चाहिँ फाइनल्ली होमस्टे आइपुग्यो। यही हो। ल, हामी चाहिँ होमस्टे आइपुग्यौँ। ज्याकी हो यहाँ होमस्टेमा चाहिँ बब्बाल एउटा कुकुर छ, अस्ति हाम्रोमा पनि पर आइपुगेको थियो। ज्याकी यस्तो बब्बाल खेल्छ कि यति मोटो छ कि यो घुत्लुके कुकुर। आऊ आऊ, बिस्कुट दिएर पठाएको थियौँ, अस्ति आइपुगेको थियो पर हामी बस्ने ठाउँमा पनि। ल, यो चाहिँ होमस्टे हो। यो चाहिँ होमस्टे। ओहो, लडाइदिन्छ है सर पुक्लुकै, कस्तो डेन्जर छ, लडाउँछ नि सर, कति मोटो छ। ल, हामी चाहिँ फाइनली आइपुग्यो। बस।
तपाईँले लट्ठी देखाउनु भयो अनि नभए तपाईँसँग
हो। त्यहाँबाट अनि आइपुग्यौँ हामी चाहिँ फाइनली। ल, होमस्टे। यहाँ क्याम्प फायर गर्ने थियो पहिला हामी आउँदा त, अहिले त रहेनछ। यहाँनिर थियो। लु, को कसले चटपटे बनाउने यहाँ दुईजनाले लु खाने, भोक लाग्यो। यहाँ आइपुग्दा आउँदा त मलाई त भोक लागिसक्यो कि, अलिकति माम खाएर आएको नि त। यो भित्र चाहिँ होमस्टे भिजिट, सबैजना ग्वार ग्वारती बसिरहेछौँ।
चाहिँ होमस्टेको भित्र हो, यस्तो छ। त्यता टोइलेट हो, यता रुमै रुम हो, एकपट्ट रुम एकपट्ट रुम, बिचमा प्यासेज। ए यो रुममा पहिला हामी आउँदाखेरि बसेको रुम चाहिँ यो थियो, यहाँ थियो, यता र यतामा बब्बाल छ रुम चाहिँ। यस्ता सबै माथि पनि यस्तरी ठोक्या छ कि दामी छ।
क्या होइन, यो खाने
हजुर
झन्
ला तल्लोपट्टिको चाहिँ ला।
म थाहा भएन, मामाले
उमेशजी, एक दिन यहाँ बस्ने गरी आउनु पर्ने भयो क्या, तिमी लिएर
मेरो दादा हुनुहुन्छ यहाँ।
आउनु दादा
काठमाडौँबाट होइन।
यो चाहिँ बयर चाहिँ खपै खाने
के हो यो?
कसरी खाने हो?
बयर रहेछ। यहाँ भाइले दिनुभएको होमस्टेको भाइले।
समस्या गर्दैन नि।
क्या? घाँटी दुखेको छैन भने त घाँटी दुखेको यसकै बनाउँछ नि त के अरे
चौनी गाईको त्यो जस्ता यो खाँदा खाँदा गरेर प्याज काटे
लु यहाँ चाहिँ किचन हो, हामी बसेर सबै बहिनीहरू सधैँ सबै यहाँ चिनिराख्नु भएको हो नि त, सबैजना आइराख्नुहुन्छ।
चाउचाउ ल्याइदिनु भन त।
झन् भाइहरू त अब यहीँ नजिकै सधैँ कुदिराख्नु भएकोले गर्दाखेरि हामी चाहिँ अब यहाँ चटपटे खाने भनेको।
बिस्कुट रहेछ बरु
अनि लु बनाएर भन्नु पऱ्यो, यहाँ बहिनीहरूले बनाउँदै हुनुहुन्छ, चटपटे तयारी हुँदैछ।
चाउचाउ लिएर आउँछु।
लु हामी चाहिँ चटपटे खान थाल्यौँ।
हे गर्दै गएको खानु
यता कुकिज छ,
उठ्दा चाहिँ सबै खानु।
खोइ अनि उमेश दादा
कुकिज छ, यहाँ म चाहिँ पानी
हेङमा
चटपटे एङमा
हेङमा डुम्काउने,
खानु नि हेङकाउन।
हेमकावा डुम्काउने भने डुम्काउ
कहाँ ल्याउनु भयो तपाईँले?
सुस्मिता, मलाई नि खिच्नु है कहिले काहीँ त।
आम्मा तपाईँ डल्लै नि सर।
तपाईँ त डल्लै
फोन बिग्रियो नि बिग्रियोस्।
हस्
अनुहार देख्ने
चटपटे खाइयो। लु धेरै पछि भुजा देखियो, 2 महिनापछि बे।
बनाउनु मान्छे को फेरि?
यता 2-3 दिनपछि आउँछ,
त्यसरी मेरो अनुहार नै खिच्ने भने अब मुख धोएर आउँथ्यो, फेसवास थियो मसँग।
खिचिरहेको छ।
कपडाले राम्रै लगाइन्छ।
लु चटपटे खाँदैछौँ हामी, ठिकै बनेछ। लु अब हामी चाहिँ निस्केर होमस्टेबाट माथि यो डाँडामा गोठ स्टेको यात्रामा। यस ल बाई उमेश भाइ, बाई बाई।
बाई।
मिठो चटपटे खाइयो, मिठो भयो।
मिठो थियो तर मैले बनाएको
धेरै पछि झन् खाएकोले गर्दाखेरि होला यति टेस्ट लाग्यो कि है। 2 महिनापछि खायो होला भुजाको चटपटे भाइ।
मलाई नै मिठो है, त्यो प्रायः त जति नै लगायो भने मिठो हुँदैन है।
अनि त्यो भएर त्यही त अनि ल गएको ल भाइ, बाई।
उनीहरू जान्छ भाइहरू नि।
आउनुहोस् भाइ, जाउँ त्यसो भए ल आउनुहोस्। हामी ओइ राजाङ भाइ, राजाङ भाइ, त्यो लट्ठीले त मलाई तान है। अनि हामी चाहिँ ल अब गोठ स्टे लाग्यो सबैजना। चटपटे 2 महिनापछि भुजाको चटपटे खाइयो। उमा सबै एकदम धेरै भयो, मुख पनि पाछो भएर चाहिँ एकदम सुक्खा सुक्खा भएर अब हामी लाग्यौँ गोठ स्टेतर्फ। यहाँ भाइहरूले चाहिँ घोडा समातेर चढ्नलाई पक्रेको, उछिटिएर घोडा भागेर
यो चाउचाउ पिठो हुन्छ है दादा।
नुन दिन्छ भनेपछि फेरि मान्दो रहेछ नि, त्यसरी नुन दिनु पर्यो। त्यही भएर अघि सञ्जय भाइहरूले पनि नुन बोकेर गएका छन्।
पुरुष
घोडा अब पक्रियो, अब चढ ढाका। ओइ भाग्यो,
लात्ताले हान्यो भने त्यसले
मुखै भत्काइदिन्छ नि।
त्यस्तो अरे नि।
हो
यो तिनवटा चाहिँ आउँदैछ।
लु जाउँ। लु हामी चाहिँ गोठ स्टे आइपुग्यो। हामीलाई चाहिँ तल होमस्टेबाट चाहिँ पछ्याएर आएको कुकुर देखेर माथिको दुइटा कुकुर चाहिँ हरेकन भुकिरहेछ। हामी चाहिँ आइपुग्यौँ। उहाँ गाउँ जानु भएको छ। ए लु अनि हामी चाहिँ होमस्टे चाहिँ आयो, ए गोष्ठी स्टे चाहिँ आयो। यहाँ उहाँ साउजी नै गाउँ झर्नु भएको छ अरे, बर्बाद बर्बाद। यहाँ चाहिँ टेन्ट रहेछ, अनि त्यो टेन्टमा माथि लु यो चाहिँ गोठ स्टे।
हामी यता बस्छौँ कि भाइ, यो पर बस्छौँ।
यहाँ चाहिँ पहिला हामी आउँदा चाहिँ एउटा मात्रै कुकुर थियो, अहिले चाहिँ दुईवटा रहेछ। अनि यहाँ चित्राले बारेर अलिक सानो थियो, यो ठुलो बनाउनु भएको रहेछ, एकदम ठुलो बनाउनु भएको रहेछ। यो गोठ स्टे चाहिँ एक वर्ष पनि भएको छैन हामी आएको, एक वर्षभित्र यस्तो धेरै परिवर्तन भइसकेछ। चित्राले बारेको थियो, माथि चाहिँ 10 जस्तै थियो। अनि
के हो यो गोले?
यस यो सिङ हेर्दै हामी लडाएको थियौँ यत्रो धेरै। यो अझै रहेछ छन अझै होइन। यो चाहिँ सबै युट्युबरहरूको आफ्नो आफ्नो युट्युब च्यानलको नामहरू यहाँ क्लिक गर्नु लेख्नु भएको छ, पुरै यहाँ लेख्ने चलन छ यस्तोहरू। ओइ अब यो भुकेको, ओइ कत्रो ठुलो आवाज रहेछ यसको नि। यिनीहरूको फाइट पर्न आँटिसक्यो। ओहो हामी चाहिँ गोटिस्टेभित्र छिरौँ।
यहाँ दाइ एकजना हुनुहुँदो रहेछ, उहाँ मुख्य मान्छे चाहिँ जानुभएको अरे।
खुकुरी होस् काका, होस् काका खुकुरी भन्ने।
वाह, यो चुल्हा यति दामी देखिएको कि।
यहाँ कस्तो बवाल देखेको चुल्हा अनि फेरि त्यो बवाल।
पछि मजा आउँछ यो त।
यो चाहिँ गोठ स्टेको डेकोरेसन हो। त्यहाँ घुमदेखि लिएर यहाँ चट्ट लाएर हेर्नुहोस्, कोक्रोदेखि लिएर
यस्तो।
जीवन सर एकचोटि बजाउनु।
यार अहिले हामी यहाँ भने किन निस्क्यौँ न त।
लागेन। ल डेकोरेसन क्या,
दिदी लाइटर दिनु त।
डाली टुली सबै छ।
यो चाहिँ के को भने
आमामामा, चुल्हा चाहिँ बब्बा। सारङ्गी पनि रहेछ हाम्रो सरले चाहिँ सारङ्गी।
लु है, हेरेर भिडियो मात्रै नखिचौँ, पैसा हालौँ। यत्तिकै चाहिँ हुँदैन
पैसा हाल्नु सट्टा मोबाइल हालौँ भने।
है, पैसा चाहिँ हालौँ।
गाह्रो
यो कपिराइट हुन्छ, धुन चाहिँ म त्यता पठाउँदैन फोनमा रेकर्डमा, तपाईँहरू मात्रै सुन्नु होला।
गाह्रो छ। जाने भने त बस्नु त बस्छ होला नि यो।
होइन नि, यो ओसिएको छ, को बच्छ यो?
यो जति पनि यहाँ चाहिँ सजाएर राख्नु भएको छ।
सबभन्दा सजिलो बुनेको चाहिँ चित्रमा थियो।
कस्तो अरे भाइ?
खै थाहा छैन दिदी।
जहिले त्यस्तै क्यामेरा
भोलिपल्ट पनि रहेछ।
किन
गरेपछि त थाहा छैन हौ।
हजुर, यो बुनिउँ चाहिँ बौलाले पहिला बुनेको के, त्यो जरा धेरै खाने अरे माथि ए भन्दाखेरि काचाङ कुचुङ ठ्याक्कै मान्दैन चट्ट निस्केको क्या।
यो चाहिँ बौलाको सिप रे पहिलाको कथा।
होइन, अरूले अनि हेरेर सिक्यो।
अनिदेखि चाहिँ अहिले हेरेर सिकेको के।
दाजु चिया पनि पाक्दैन।
चिया पाक्छ।
चिया कफी कफी बन्छ।
अब बनाउ न, बसाइराखेको छु कि पानी। कफी बन्छ नि।
कफी छ लु।
यहाँ
पुरु भाइको एक्सप्रेसन हेरेर कफी बन्छ भन्दाखेरि बिचरा मेरो भाइ।
हाम्रो सरको हात चिलाएर नि खर्च
कफी बन्छ।
लु कफी बनाइदिनु नि त कफी।
गर्दैन अब
डबल सर्ट अमेरिकाको।
अँ सबैलाई।
गर्नु नपाएर।
ए खायो तिमीलाई डबल सर्ट अमेरिकन त।
मेरो चढ्दाखेरि मोबाइल ब्याङ्किङ हो, अरू पैसा फुटेको चाहिँ।
हुन्छ नि। यस्तो गर्ने सर मेरोमा हालिदिनु, म यता म फेरि पे गरिदिन्छु नि।
होइन, यहाँ त सूर्य दाईको नामै बिक्छ भनेर आएको खास
ए त्यही भनेर लिएर आएको अस्तिदेखि मलाई, हामीलाई नै होइन गोठ स्टेमा लगेर के के खाने।
मलाई त त्यहाँ गएपछि भाइ तिमी के खाने?
यही मान्छे हो त्यसो भन्ने मान्छे।
मलाई त त्यहाँ
अब दिदी सुन्नु नि, कस्तो कुरा भने होइन, चिनेको मान्छे छैन, अनि उहाँ अब हिजो आएको चिता बुन्नुलाई सघाइदिनु, अनि म चाहिँ उहाँलाई चाहिँ अब मागेर खानु मिलेन त, दुर्गा धनै हुनु पर्यो यहाँ त।
जे खान्छौ बनाऊ
ओहो हो हो, बस्ने पर्खिने खाएरै जाने बरु।
हामी बस्ने बेलुकासम्म
यस
तपाईँको नाममा भनेपछि त छोड्दै नछोड्ने हो।
फुटबल लाएर खेलौँ, फुटबल लाएर खेलौँ, फुटबल।
छोड्दै नछोड्ने। ल
त्यो पर गिराउनु बन्छ
यो चाहिँ मलाई मन पऱ्यो क्या, कस्तो दामी लागेको चिल्लै होइन।
कस्तो राम्रो के छ, कति चिल्लो। खानै पकाउनु हुन्न कि त्यो देखावटी मात्रै हो कि क्या हो?
होइन, खाना पकाउने हो, पर पकाउँदैछ, पर किचन यहाँ थियो।
तर पनि कति चिल्लो क्या।
यो सिमेन्टको रहेछ नि त फेरि।
ए हो,
सिमेन्टको सिमेन्टको त नि यत्रो सिमेन्ट हाल्नु।
सिमेन्टको हो,
त्यो भएर पो म त अनि माटोकै भनिरहेको, माटोले पोत्ने मात्रै भयो।
सिमेन्ट हो।
सिमेन्टले माटोले पोत्ने।
यस्तो चलाक नि यता आएर देखाउने मात्रै।
त्यही भएर कति चिल्लो न चिल्लो क्या।
यो चाहिँ राईको
यहाँ राईको त्यो पनि यति धेरै रहेछ कि यहाँ। यो चिन्डो हो, यो धनु, यो काँड, यो चाहिँ लाली गुराँस रहेछ, सबैको रहेछ।
म त यस्तो मात्रै खिच्छु नि त।
हाम्रो लाली गुराँस पनि रहेछ।
यसलाई यो कति पर्छ यो?
एउटा गाइदिइहाल्नु न।
यो सिरुपाते खुकुरी,
सिरुपाते खुकुरीमा लाख छ कि छैन?
गरौँ छ हौ।
सिरुपाते खुकुरीमा लाहा छ कि छैन?
तिम्रो छोरा भगाइसके।
तिम्रो छोरा भगाइसके थाहा छ कि छैन सासुआमा?
बाफ रे बाफ।
सुनिराख्नुहोस्। यो यति लामो छ कि मेरो पातै दुख्यो दुई टेकमा।
कत्रो गरौँ छ नि।
म मेरो यहाँ यत्रो कमरसम्म आउँदो रहेछ। वाह, भोजपुरे खुकुरी भने त्यतिकै फेमस वर्ल्ड वाइड भयो होइन नि त।
खोटाङ्गे हो यो,
यो खोटाङ्गे हो? ओए खोटाङ्गे रे
भोजपुरे हो, भोजपुरे।
खोटाङ्गे
खोटाङको हो, खोटाङको सिपे हो।
फेरि आउने आउने त्यो हेर्छु मैले नजिकबाट।
बब्बाल लाग्यो।
भोजपुरेको बुझुने हुन्छ नि कुरी, बुझुने
बुधुने केमा चाहिँ बुधुने हुन्छ?
बुझुनेको छोटो के।
ए ए यसले त रागै छिन्छ।
ससिना चाहिँ एक भारी नै हुनेछ।
लास्टै हेभी के छ मेरो यो पातै दुख्यो भाइ।
चिन्डो किराँतीको
यो लाली गुराँस हाम्रो उ भइहाल्यो, राष्ट्रिय फुल भइहाल्यो।
राष्ट्रिय फुल
गोठ स्टेमा कफी मेकिङ यता देख, ए आफूले घोल्न लगेर हिँडे एउटा यो चाहिँ कफी बन्दैछ।
टेलरको लागेर
हाम्रो लागि।
आज कफी खाएर पुरो भाइ स्वर्ग पुगेको आनन्द हुने भएन भाइ तपाईँ। यो चाहिँ डबल सर्ट बनायो। यहाँ भाइको कफी घोटाइको मेहनत हेरौँ।
कफी चाहिँ अलिक धेरै हाल्नुपर्छ, चिनी फर्स्ट टाइम हुन्छ नि दिदी यसो घोटेर खाएको कफी। अलिक जान्दैन।
मेरो भाइले अलराउन्ड जान्छ होइन। ल मिठो बनाएर खाऊ त। निगाले भन्छ है हजुर।
ए यता त म खिच्नु न, म
थोरै तपाईँ यो चाहिँ निगाले।
मुख फाटेर हेर्नु लाग्दैछ, मान्छे जस्तो भुत जस्तो छु।
त्योभन्दा तिन नागर भएको छौँ हामी दादा।
के को लागि हो चाहिँ तपाईँले त्यो गाह्रो लागि?
हजुर यो अलिकति चाहिएको छ र।
ए उहाँले चिया पिलाउँदै हुनुहुन्छ।
नम्रको लागि।
हामी चाहिँ होमस्टेमै भित्र यति धेरै गफ गरेर आगो फुकेर तापेर बसिरहेछौँ।
सबैजना गफिरहेछौँ अनि आगो तापेर चिसो भयो अनि गफ गर्दै बसिरहेछौँ सबैजनाहरू चाहिँ। हामी चाहिँ 3 बजिसक्यो हुन चाहिँ यहीँ छौँ हामी, बादल पनि लाग्न थालिसक्यो। अनि आज हाम्रो फ्री टाइम, छुट्टी टाइम चाहिँ यति धेरै इन्जोय गरिरहेछौँ हामी सबैजनाले।
होइन, आफूले काम चलाउने डोका रातै सजाउने होइन,
सजाउने डोका पनि बुनिन्छ बुन्नु चाहिँ। डोका म सबै गर्छु म, तर अल्छी धेरै लाग्छ कि।
म डोको चाहिँ होइन, धुन्छ चाहिँ साह्रै नै
यसरी गफ गर्दै भित्र टन्नै हुनुहुन्छ।
ट्र्याक्टरले, हाम्रो पनि ट्र्याक्टर थियो, ट्र्याक्टरले पनि अङ्कलको छोरा थिचेर मरेको हो।
यहाँ मिठो गफ गइरहेको छ नि सर, गजब। यहाँ तातो आगो पनि भइरहेछ। यस्तो धेरै दाइसँग बाहिर कुरा लाउँदै थिएँ म, चोयाकी लाउँदै हुनुहुन्छ अनि यसरी आगो तापेर बसिरहेछ।
अस्मिता म्याम यहाँको निकाल्नु भयो तपाईँले?
यहाँ चाहिँ हामीलाई चाहिँ यहाँ दादा आइपुग्नु भयो, अघि आउनु भएको थिएन, गाउँबाट आइपुग्नु भयो। हामीलाई पनिर सबै कुराहरू दिनुभएको छ। सर टेस्ट कस्तो लाग्यो?
एकदम गजब छ, एकदमै राम्रो।
है लु लिनु त है, खानु न भाइ। दादा आइपुग्नु भयो, उहाँ गोटिस्टेको उहाँ हुनुहुन्छ दादा, खोटाङकै हुनुहुँदो रहेछ, तर यता धेरै भेग भएकोले गर्दा म पनि खोटाङकै हो दादा हुन चाहिँ।
ए तपाईँ पनि खोटाङकै हो?
अँ
ए मेरो चाहिँ खोटाङ केपिलास गढी, वार्ड नम्बर 1 है, केपिलास गढी, माथिल्लो बेड।
अँ ए अँ हजुर। लु अब चाहिँ हामी बेलुका भयो, हामी सबैजना हिँड्यो। एकदम धेरै चिसो पनि बढिरहेको छ। यहाँ सबैजना भित्र तातोमा आगो ताप्दै बस्दाखेरि के भइरहेछ। ओ my God, कस्तो चिसो हावा हानेको। पुरु भाइ यस, कस्तो चिसो भयो बाहिर भित्रबाट निस्किँदाखेरि आगोको तापबाट।
हिउँ पर्ला जस्तो भयो दिदी।
तर यहाँ चाहिँ बिहान चाहिँ अब हिउँ पर्ला पर्ला जस्तो पनि भइरहेको थियो अरे, हल्का छिटाएको थियो र यस्तै चिसो भइरहेछ। अब हामी चाहिँ फर्किन्छौँ अनि हाम्रो स्टेतिर पुग्छौँ यहाँ गोठ स्टेबाट। सो फेरि अर्को भ्लगमा सबैहरू हजुरहरूसँग भेट्छु। अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई भन्छु। ल बाई बाई दादा, हामी गयौँ, बाई बाई। अनि हस् हस्। अनि सबैजना चाहिँ यहाँ गोठ स्टेको दादाहरूले चाहिँ हामीलाई कति धेरै फ्यामिलीहरू जस्तै नै बिहेभ गर्नुभयो, टाइम टाइममा कफी दिनुभयो, गफ गर्नुभयो, अनि हामीलाई चाहिँ त्यो पनिरहरू सबैहरू खुवाउनु भयो नि त। सबैलाई एकदम धेरै अनि फ्यामिली फिल भइरहेछ अरे। सो अब हामी सबैजना जान्छौँ, अर्को भ्लगमा भेट्छौँ। सो सबैजनालाई बाई बाई एभ्री वान, अर्को भ्लगमा भेट्छु। सो बाई, अर्को भ्लगमा भेट्छु, बाई।